रौतहटको बागमती र बगैया नदीमा ठेकेदारहरूले जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा खोलामा स्काभेटर चलाउन प्रशासनले प्रतिबन्ध लगाएको अवस्थामा जननिर्वाचित प्रतिनिधिहरूले नियम कानूनलाई बेवास्ता गर्दै रौतहटका खोला खोलामा स्काभेटर चलाउन अनुमति दिएको छ। जिल्ला समन्वय समिति रौतहटले नदीजन्य पदार्थ उत्खनन गर्न दिएको अनुमतिकै आधारमा नदीमा नम्बर प्लेट नभएका स्काभेटर प्रयोग गरी जथाभावी उत्खनन भइरहेका हुन्। बागमती नदीमा चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1 बागमती, गढीमाई नगरपालिकाको समनपुर र बगैया खोलाको रानी गर्जा नाकाबाट स्काभेटरबाट ठूलो परिमाणमा नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। बागमती नदीमा सहर निर्माण सेवा मलङ्गुवा नगरपालिका वार्ड नम्बर 10 सर्लाहीलाई जिल्ला समन्वय समितिले 400 मिटर लम्बाई, 2 मिटर गहिराई र 20 मिटर चौडाइमा नदीजन्य पदार्थ उत्खनन गर्न 2074 पुस 24 गते दिएको अनुमति पत्र विपरीत 5 मिटरसम्म खाल्डो पारेर ढुङ्गा गिटी उत्खनन भइरहेको छ। जनप्रतिनिधि चयन नहुँदासम्म नदीमा स्काभेटरको प्रयोग गर्न स्थानीय प्रशासनले रोक लगाउँदै आए तापनि अहिले जनप्रतिनिधि आएपछि नदीमा नै स्काभेटरको प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन भइरहेको हो। सहरी विकास तथा भवन डिभिजन कार्यालय पर्साले गौर नगरपालिकाको सडक तथा अन्य पूर्वाधार निर्माणका लागि निर्माण व्यवसायी स्वच्छन्द ढुकुचे आश्रय जेबीलाई प्रतिदिन 200 घनमिटरको दरले 50 दिनमा अनुमानित 10,000 घनमिटर आवश्यक पर्ने ढुङ्गा गिटी बालुवा बागमती नदीमा तोकिएको दोमान घाटबाट निकाल्न पत्राचार गरेकै भरमा जिल्ला समन्वय समिति रौतहटले अनुमति दिएको हो। दुईवटा स्काभेटरबाट नदीजन्य वस्तुको उत्खनन गरेको ग्राभेलबाट ढुङ्गा र गिटी अलग गराएर दर्जनौं टिप्परले रौतहटका विभिन्न स्थानमा लगेर भण्डारण गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।